नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। शनिबार देशभर थप 1674 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,18,639 जना पुग्यो। प्रदेश स्तरीय हाजिरी जवाफ प्रतियोगितामा गुल्मीको रेसिङ्गा क्याम्पस दोस्रो। प्रतियोगितामा लुम्बिनी प्रदेशका 11 जिल्लाको सहभागिता। लक्षण देखिएका संक्रमित होम आइसोलेसनमा बस्दा ज्यान जाने जोखिम बढ्यो। लक्षण नभएमा मात्रै घरमै बस्न डाक्टरको सुझाव। र विश्वमा 4 करोड भन्दा धेरैले कोरोनालाई जिते। हालसम्म 5 करोड 78 लाख भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण पुष्टि।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। शनिबार देशभर थप 1674 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1674 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,18,639 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभरबाट 2323 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 2323 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,93,325 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 24,009 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 757 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 8,144 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 16,52,043 जनाको PCR परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 7 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1305 जना पुगेको छ। गुल्मी सेवा समाज कतारको अध्यक्षतामा कुमार अविरल पन्थी निर्वाचित हुनुभएको छ। गुल्मी सेवा समाजको प्रतिबद्धता निस्वार्थ समाजसेवा आजको आवश्यकता भन्ने मूल नारा लिएर सन् 2003मा कतारमा स्थापना भएको गुल्मी सेवा समाज कतारको 8औं साधारण सभा सम्पन्न भएको छ। सम्पन्न साधारण सभाबाट कुमार अविरल पन्थीको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको हो। अध्यक्ष कुमार अविरल पन्थीको संस्थामा 10 वर्ष यात्राको क्रममा उहाँ साधारण सदस्य हुँदै 2 कार्यकाल सचिव, 1 कार्यकाल उपाध्यक्ष र 1 कार्यकाल वरिष्ठ उपाध्यक्ष हुँदै 2022 सम्मको कार्यकालका लागि अध्यक्ष चयन हुनुभएको छ। सभा संस्थाका अध्यक्ष झविन्द्र आचार्यको सभापतित्व तथा संरक्षक शिव खड्काको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा विभिन्न सामाजिक व्यक्तित्वहरूको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमको खुल्ला सत्रमा संस्थाका प्रथम उपाध्यक्ष कुमार अविरल पन्थीले स्वागत मन्तव्य राख्नु भएको थियो। विधिवत उद्घाटन गरिएको कार्यक्रममा 27 महिने लामो कार्यकालमा संस्थाले गरेका कार्य प्रगति विवरण सचिव कमल अर्यालले पेश गर्नुभएको थियो। कार्यक्रममा स्थानीय कलाकारहरूले सांगीतिक प्रस्तुति दिएका थिए भने विभिन्न वक्ताहरूले शुभकामना मन्तव्य राखेका थिए। खुल्ला सत्रको अन्त्यमा बोल्दै प्रमुख अतिथि शिव खड्काले समाज उदाहरणीय संस्थाको रूपमा देशदेखि विदेशसम्म परिचित भएको बताउनु भएको छ। सचिव कमल अर्यालले सहजीकरण गर्नुभएको सभाको समापन गर्दै सभापति आचार्यले आफ्नो क्षेत्रबाट 27 महिने लामो कार्यकाल सम्पन्न गर्न सहयोग गर्ने कार्य समितिका पदाधिकारी, कतारमा रहनुभएका गुल्मेली तथा सम्पूर्ण जनताहरूमा कृतज्ञता प्रकट गर्नुभएको छ। साधारण सभाको दोस्रो चरण अर्थात् बन्द सत्रमा संस्थाका कोषाध्यक्ष सुरज चन्दले कुल 1,23,317 रियल आम्दानी गर्दै 1,04,915 रियल खर्चिँदै 18,204 रियल बचत गरेको आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। आगामी 2 वर्षको लागि कुमार अविरल पन्थीको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएका छन्। कार्य समितिको प्रथम उपाध्यक्षमा कमल अर्याल, द्वितीय उपाध्यक्ष मित्र बीएस, सचिव सुरज चन्द बोहरा, सहसचिव दर्शन सुनुवार, कोषाध्यक्ष कमल गेवाली, सहकोषाध्यक्ष देव लम्साल निर्विरोध निर्वाचन हुनुभएको छ। महिला संयोजकमा कल्पना घरती निर्विरोध चयन हुनुभएको छ भने सदस्यहरूमा टीकाराम गौतम, यमलाल पोखरेल, चक्रचन्द, सुमन चन्द, गोपाल बहादुर पछाई, कमल खत्री, कुमार राहदी मगर, विमल सिंह कार्की निर्वाचित हुनुभएको छ। नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूलाई निर्वाचन संयोजक क्रान्ति सिंहले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। लुम्बिनी प्रदेश स्तरीय हाजिरी जवाफ प्रतियोगितामा गुल्मीको रेसुङ्गा क्याम्पस दोस्रो भएको छ। सामुदायिक सूचना नेटवर्क CIN ले कार्यक्रम हेल्लो सांसदमा आयोजना गरेको प्रदेश स्तरीय हाजिरी जवाफ प्रतियोगितामा रेसुङ्गा बहुमुखी क्याम्पसले 60 अङ्क ल्याएर दोस्रो स्थान प्राप्त गरेको हो। क्याम्पसका तर्फबाट स्नातक चौथो वर्षमा अध्ययनरत हुमाकान्त पोखरेल र लक्ष्मी अर्याल तथा स्नातक तेस्रो वर्षमा अध्ययनरत नारायण भूषालले सहभागिता जनाउनु भएको थियो। त्यस्तै समाजशास्त्र शिक्षकबाट सहायक क्याम्पस प्रमुख रामप्रसाद खनालले सहभागिता जनाउनु भएको थियो। प्रतियोगीलाई पहिलो चरणमा र्यापिड राउन्ड अन्तर्गत 1 मिनेटमा अधिकतम 9 प्रश्न सोधिएको थियो भने दोस्रो चरणमा लुम्बिनी प्रदेश सभाको गठन, राजनीतिक दलको सहभागिता र अभ्यासका बारेमा एक एकवटा प्रश्न सोधिएको थियो। कार्यक्रममा 70 अङ्क ल्याएर प्युठानको प्युठान क्याम्पस प्रथम तथा 55 अङ्क ल्याएर कपिलवस्तुको सिद्धार्थ क्याम्पस तेस्रो भएको छ। हाजिरी जवाफमा पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 5000, 3000 र 2000 रुपैयाँ तथा प्रमाणपत्र दिइने CIN का म्यानेजर दीपक आचार्यले जानकारी दिनुभयो।
जुम मार्फत भएको हाजिरी जवाफ प्रतियोगितामा लुम्बिनी प्रदेशका 11वटा जिल्लाको सहभागिता रहेको थियो। प्रतियोगी क्याम्पस प्रमुख प्राध्यापक, विद्यार्थी, पत्रकार लगायत गरी कार्यक्रममा 90 जना भन्दा धेरैको सहभागिता रहेको थियो। कार्यक्रमको सुरुमा फ्रीडम फोरमका संस्थापक अध्यक्ष तथा प्रमुख कार्यकारी तारानाथ दाहालले खुला संसदको अभ्यास र युवाको भूमिकाको बारेमा विचार राख्नु भएको थियो। न्वागी पर्वको अवसरमा गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यही मंसिर 7 गते आइतबारका दिन न्वागी पर्वको अवसरमा मंसिर 4 गते बसेको कार्यपालिकाको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण महत र अध्यक्ष लक्ष्मण विष्टद्वारा हस्ताक्षर गरेको सूचनामा उल्लेख गरिएको छ। आइतबार गाउँपालिकाभित्रका सम्पूर्ण शिक्षण संस्था, स्वास्थ्य संस्था, सार्वजनिक सङ्घ संस्था, वडा कार्यालय तथा गाउँपालिकाको कार्यालय बन्द रहने गाउँपालिकाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867789976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गम्भीर लक्षण देखिएका कोरोना संक्रमित होम आइसोलेसनमा बस्दा ज्यान जाने जोखिम बढेको छ। लक्षण देखिएका संक्रमित होम आइसोलेसनमा बस्दा गम्भीर समस्या हुन सक्ने भन्दै डाक्टरले लक्षण नभएमा मात्रै घरमै बस्न सुझाव दिएका छन्। अहिले कोरोनाको गम्भीर लक्षण देखिएकाहरूमा पनि घरमै आइसोलेसनमा बस्दा ज्यान जाने जोखिम बढेको सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले बताउनुभयो। उहाँका अनुसार लक्षण नदेखिएका हल्का रुघाखोकी र सामान्य लक्षण भएका संक्रमित मात्रै होम आइसोलेसनमा बस्नुपर्छ, तर उच्च ज्वरो आए, श्वास प्रश्वासमा समस्या भए, गन्ध तथा स्वाद थाहा नभए, खोकी लागिरहे, टाउको दुखिरहे र पखाला लागिरहे अस्पताल जानुपर्ने डाक्टर अनुप बास्तोलाले बताउनुभयो। खोकी र ज्वरो बढिरहेको भए तुरन्त अस्पताल जान उहाँले सुझाव दिनुभएको छ। उहाँका अनुसार लक्षणसहितको कोरोना संक्रमितमा न्युमोनियाको लक्षण देखिन झण्डै 5 देखि 10 दिन लाग्छ। रातिको समयमा श्वास प्रश्वासको समस्या बढ्ने उहाँले बताउनु भएको छ। विश्वमा 4 करोड भन्दा धेरै मानिस कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 4 करोड 93 हजार भन्दा धेरैले कोरोनालाई जितेको वर्ल्डोमिटर्सले जनाएको छ। विश्वमा अहिले 5 करोड 78 लाख भन्दा धेरैलाई कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै संक्रमित भएका मध्ये 13 लाख 76 हजार भन्दा धेरैले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा विश्वमा 6,54,368 जना नयाँ संक्रमित भेटिएका छन्। यही अवधिमा 11,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। गएको डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 218 देशमा फैलिसकेको छ।
कोरोनाका कारण सबैभन्दा धेरै अमेरिका प्रभावित भएको छ। अमेरिकामा 1 करोड 22 लाख भन्दा धेरै संक्रमित छन्। त्यहाँ अहिलेसम्म 2,60,240 जनाको ज्यान गएको छ। यस्तै भारतमा 90 लाख भन्दा धेरै संक्रमित हुँदा 1,32,764 जनाले ज्यान गुमाएका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शनिबार देशभर थप 1674 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,18,639 जना पुग्यो। प्रदेश स्तरीय हाजिरी जवाफ प्रतियोगितामा गुल्मीको रेसुङ्गा क्याम्पस दोस्रो। प्रतियोगितामा लुम्बिनी प्रदेशका 11 जिल्लाको सहभागिता। लक्षण देखिएका संक्रमित होम आइसोलेसनमा बस्दा ज्यान जाने जोखिम बढ्यो। लक्षण नभएमा मात्रै घरमै बस्न डाक्टरको सुझाव। र विश्वमा 4 करोड भन्दा धेरैले कोरोनालाई जिते। हालसम्म 5 करोड 78 लाख भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण पुष्टि। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त, नमस्ते।